ल आज हामी रिपरको पार्ट 5 मा जाँदैछौँ है। अनि हामी रिपरको बेसिक्सको चाहिँ अब लगभग लगभग हामी एन्डतिर आइसकेको छौँ, हुन्छ नि, अन्तिम अन्तिमतिर आइसकेको छौँ हामी रिपरको चाहिँ बेसिक्सको लागि है। तपाईँको आज चाहिँ हामीले रेकर्ड कसरी गर्ने भनेर हेऱ्यौँ अनि मिक्सरमा अब दायाँ बायाँ कुराहरू हामीले धेरै अगाडि हेरिसक्यौँ है त। तपाईँले डाइरेक्ट यो पार्ट मात्रै हेरिराख्नु भएको छ भने। अनि आज चाहिँ हामी रेकर्ड भइसकेको ट्र्याकलाई चाहिँ अब कसरी एडिट गर्नु सकिन्छ अनि एडिट गर्दाखेरि के के कुराहरू चाहिँ अब हामीले त्यहाँ फिचरहरू छ यो के अरे रेकर्डिङ सफ्टवेयर यो डमा चाहिँ के के फिचरहरू छन् त्यसलाई हामीले कसरी आफ्नो बेनिफिटको लागि चाहिँ युज गर्नु सकिन्छ भन्ने कुराहरू चाहिँ हामी आज हेर्छौँ है त। ट्र्याक हामी कसरी एडिट गर्ने, रेकर्डेड ट्र्याक कसरी एडिट गर्ने भनेर है त। मेरो कम्प्युटरमा जाउँ। अब तपाईँले यो मेरो कम्प्युटरमा हेर्नुभयो भने चाहिँ यहाँ तपाईँको रेकर्डेड ट्र्याक छ भने चाहिँ एकताल सुन्नुहोस्। मैले यहाँ गिटार रेकर्ड गराएको छु है। यसको लागि मैले हेडफोन्स लगाउनु पर्ने हुन्छ। यसलाई चाहिँ अब तपाईँ एकताल सुन्नुहोस् है त, कस्तो छ यसको। अब यहाँ तपाईँको यो रेकर्डेड ट्र्याक छ, तपाईँले यो ट्र्याक रेकर्ड गर्नुभयो अरे होइन। जस्तो अब हामीले यसलाई एडिट गर्नु पऱ्यो हुन्छ नि। जस्तो तपाईँले अब यहाँ सुरुमा सुन्नुभयो भने चाहिँ त्यो ट्र्याकको एक्ज्याक्टली तपाईँको त्यो ट्र्याकको गिटारको साउन्ड आउनुभन्दा अगाडि च्याइक चुइक हल्लाहरू छ क्या, च्याइक चुइक नोइजहरू छ हुन्छ नि। त्यो चाहिँ एकदम के भन्छ त्यसलाई, एकदम नर्मल कुरा हो क्या। मान्छेको त्यो हातहरू सरेको अथवा भोकल हाल्ने बेलामा अब गर सास फेरेको हुन्छ नि गरेको त्यो आइरहेको हुन्छ क्या त्यो। त्यसलाई चाहिँ अब हामीले रेकर्डिङ गरिसकेपछि त्यसलाई काटेर फ्याल्नुपर्ने हुन्छ हुन्छ नि। र अब यसलाई एडिट गर्दाखेरि हामीले कतिवटा कुरादेखि चाहिँ कसरी कसरी गर्नु मिल्छ भनेर हामी हेर्छौँ है त। जस्तो तपाईँले अब यहाँ यो सुन्नुहोस् फेरि एकताल, के भइरहेछ भन्दाखेरि यो नोइज यहाँ आइरहेछ क्या त्यो बज्नुभन्दा अगाडि। त्यसलाई हामीले के गर्नु मिल्छ भन्दाखेरि अब यसलाई हामीले काट्नु मिल्छ क्या। जस्तो तपाईँले अब यो काट्नु खोज्दाखेरि होइन, जस्तो तपाईँले अब यो काट्नु पऱ्यो क्या यहाँसम्म हुन्छ नि यसको नोइज आएको, यो नोइजलाई चाहिँ तपाईँले काट्दाखेरि चाहिँ अब यहाँदेखि यसरी तपाईँले डाइरेक्ट घटाउनु मिल्यो क्या, यसरी काट्नु मिल्यो। अब त्यो भयो भने अहिलेको नोइज आएन, नोइज त्यसरी काट्यौँ हामीले है, त्यो अगाडिको नोइज त्यस्तो भयो। अब यहाँ पनि के भइरहेछ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने यसरी चलिरहेछ। अनि तपाईँले यसलाई एकदम जुम गरेर हेर्नुभयो भने चाहिँ यसले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि ठ्याक ठ्याक यहाँ जहाँ जहाँ ग्रिड छ त्यहाँ त्यहाँ गएर बसिरहेछ क्या। जहाँ जहाँ धर्का छ नि त्यो धर्का चाहिँ ग्रिड हो है त। अब हामी ग्रिड के हो, ग्रिड भने के हो भनेर हेर्छौँ है त। जस्तो तपाईँको यहाँ छ यो ग्रिड लाइन्स इनेबल्ड भनिरहेछ, तपाईँले यो अफ गर्नुभयो भने त्यो ग्रिड हराउँछ हुन्छ नि। त्यस पछाडि तपाईँले ग्रिड बेगर चलाउनु मिल्यो यसलाई, अथवा ग्रिड अन गऱ्यौँ स्मुथ चलाउनु मन छ, ग्रिडमा ट्याक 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 यहाँ जुन ग्रिडमा जम्प गरिरहेछ नि, उफ्रिरहेछ नि, त्यो गर्नु मन छैन भने तपाईँले यो स्न्याप भन्ने हुन्छ, यहाँ स्न्यापलाई अफ गर्नुभयो भने चाहिँ यो स्मुथली चल्छ क्या। ग्रिडमा बसेन यो, आफ्नै हिसाबले जहाँ राख्नु मन लाग्यो त्यहीँ राख्दा भयो। अघि तपाईँको स्न्याप अन हुँदाखेरि चाहिँ यसले तपाईँको ठ्याक ठ्याक धर्का धर्का मात्र लान्छ क्या, ए हुन्छ नि। अब यो ग्रिडको सेटिङ हामी थोरै हेर्छौँ। तपाईँहरूलाई मैले यो बेसिकमा चाहिँ म यो धेरै भित्रभित्र छिराएर धेरै कन्फ्युजन बनाउनु चाहदिनँ कि तपाईँहरूलाई धेरै कन्फ्युज बनाउनु चाहदिनँ म हुन्छ नि। त्यो भएर तपाईँहरूलाई म ग्रिडको चाहिँ म थोरै के के गर्नु मिल्छ भनेर देखाइदिन्छु, अनि तर तपाईँहरूले बुझी मात्रै राख्नु, चल्नु पर्दैन है त। जस्तो तपाईँले यहाँ ग्रिडमा चाहिँ राइट क्लिक गर्नुभयो भने त्यसको यहाँ सेटिङ आउँछ क्या। त्यसको सेटिङमा चाहिँ अब तपाईँले ग्रिड चेन्ज गर्नु मिल्छ क्या। जस्तो मैले यो यहाँ राखेँ भने यहाँ हेर्नुहोस् है, अहिले 1/4 भनेर क्वार्टरमा छ। यसलाई मैले अब 1/16 गरेँ भने धेरै मसिनो ग्रिड आयो, अझै डिटेल्ड ग्रिड आयो क्या। 1/32 गऱ्यौँ भने झन् डिटेल्ड ग्रिड आयो हुन्छ नि। तर हामी अहिलेलाई चाहिँ 1/4मै राखेर छोड्छौँ है त, just to make it simple है। त्यस पछाडि अहिले हाम्रो ग्रिड अब त्यो भयो हैन। कहिले कहिले तपाईँको ग्रिड एकदम काम लाग्ने हुन्छ। कस्तो भने अब यो केसमा मैले यसलाई ग्रिडै अन गरेर टकटक गर्दाखेरि यहाँदेखि छाप्प मिल्यो क्या हुन्छ नि। तपाईँ अझै जुम गर्नुहुन्छ भने चाहिँ यहाँ अलिकति यो छ के डिस्टेन्स। अब त्यसलाई प्रिसाइजली काट्नलाई चाहिँ अनि तपाईँले स्न्याप अफ गरेर चाहिँ त्यसलाई तपाईँले यसरी ठ्याक्क गर्नु मिल्यो क्या। अब चाहिँ एकुरेटली ठक्कै त्यहीँदेखि भयो क्या हुन्छ नि। यो चाहिँ तपाईँको ग्रिड स्न्याप एडिटिङमा चलाउनु मिल्ने है त। स्न्याप अन गर्नुभयो भने फेरि यो जहाँ जहाँ यो छ त्यहाँ मात्र जान्छ क्या। स्न्याप अफ गर्नुहोस्, प्रिसाइजली काट्नु मिल्यो है त। अब यो त अगाडिको काट्ने भयो हुन्छ नि, अथवा यो बारै अब तपाईँले तान्नु पऱ्यो नि त। अब यसलाई कहाँदेखि तान्ने भन्दाखेरि यसलाई मैले स्न्याप अन गरेर चाहिँ अब यसलाई म ठ्याक्क यहाँदेखि तानेँ ल है त, 3 देखि। त्यस पछाडि अब हामीले अब अर्को कुरा के हेर्छौँ भन्दा हामीले ग्रिड र स्न्याप भन्ने हामीले हेऱ्यौँ हुन्छ नि। ग्रिड भनेको के हो अनि स्न्याप भनेको के हो, के गर्दाखेरि स्न्याप राखेर एडिट गर्दा हुन्छ, के गर्दाखेरि चाहिँ स्न्याप अफ गरेर पनि एडिट गर्नु मिल्छ भनेर मैले तपाईँहरूलाई देखाएको थिएँ है त। अब अर्को कुरा मैले तपाईँलाई यहाँ देखाउन आँटेको के छु भन्दाखेरि स्प्लिट भनेर मैले त्यो देखाउन, जस्तो तपाईँको यहाँ सुन्नुहोस्, चेक गर, त्यहाँ साउन्ड छ क्या, त्यहाँ बिचमा नोइज, यहाँ नोइज छ क्या, यहाँ यो नोइज छ क्या। यहाँ म यहाँ लुप गरेर अस्ति मैले तपाईँलाई लुप भनेको देखाएको थिएँ है, यहाँ थिचेर लुप गर्ने। अब त्यो लुप गरेर सुन्दाखेरि अब हामीलाई त्यो नोइज काट्नु पऱ्यो। अब हामीले त्यो नोइजलाई कसरी काट्ने, त्यो त बिचमा छ, अगाडि पनि छैन पछाडि पनि छैन, अगाडि भएको भए सरर तान्दा हुन्थ्यो। कसरी काट्ने भन्दाखेरि चाहिँ अब तपाईँहरूले यसलाई प्रिसाइजली जुम गरेर तपाईँले अब यहाँ कहाँसम्म काट्ने भनेर गर्नु मिल्छ। अहिले हामीले स्न्याप अफ गरेको छौँ है त। स्न्याप अफ गरेर चाहिँ यसलाई तानेर चाहिँ यहाँ अब यहाँ काट्नु पऱ्यो हामीले हुन्छ नि। काट्नलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँले यो हरियो जहाँ राख्नु भएको छ नि अब त्यसले त्यहीँ काट्छ। अब त्यसलाई तपाईँहरूले केही गर्नु पर्दैन, एस मात्र थिचिदिने स्प्लिट है त। त्यो भएपछि काटियो। अब त्यसको साउन्ड कहाँसम्म छ हुन्छ नि। अब यसलाई फेरि तान्ने, त्यहाँ पनि स्प्लिट हानिदिने, भनेपछि यसलाई बिचको सेलेक्ट गर्ने भयो। हेर्नु यहाँ सेलेक्ट भएको देखिराख्नु भएको छ नि, हामीलाई कुन फ्याल्नु पऱ्यो यो होइन, त्यो सेलेक्ट गर्ने अनि डिलिट थिचिदिने क्या। अब त्यो बिचको नोइज तपाईँहरूको गायब भयो हुन्छ नि। त्यो चाहिँ कति बेला काम लाग्छ भने तपाईँले भोकल टेकहरू गराउँदाखेरि कहिले कहिले गाइरहेको छ अनि बिचमा केही ग्याप स्याप छ, सोलो सोलो आइरहेको छ भने अब त्यो भोकल चाहिँ यताउति चलेको साराक सुरु गरेको आवाजहरू आइरहेको हुन्छ। अथवा गिटारै गर्दाखेरि पनि तपाईँको कहिले कहिले झ्याप्प रोक्दाखेरि के फिडब्याक आइदिने हुन्छ, त्यो फिडब्याक काट्नु पऱ्यो भने अथवा च्याइक चुइक हल्ला खल्ला काट्नु पऱ्यो भने चाहिँ यो हामी एडिटिङ एकदम इम्पोर्टेन्ट कुरा हो रेकर्ड भइसकेपछि हुन्छ नि तपाईँको साउन्डको क्ल्यारिटीको लागि है त। अब स्प्लिट त्यसरी गर्न सकिन्छ है त। त्यस पछाडि अर्को कुरा अब तपाईँहरूले यो देख्नुभयो होला, यो के हो भनेर देख्नुभयो, त्यहाँ काट्नु बित्तिकै त्यो अटोमेटिकली त्यहाँ आयो क्या।
के हो यो भनेर देख्नुभयो होला। अनि यो चाहिँ तपाईँको फेड हो क्या, जस्तो साउन्ड तपाईँको जस्तो यहाँसम्म गएर चाहिँ झ्याप्प काटिँदाखेरि चाहिँ तपाईँको अलिकति अननेचुरल सुन्छ भनेर चाहिँ नि उनीहरूले अटोमेटिकली यस्तो लगाइदिइरहेको छ हुन्छ नि, त्यो भोल्युम हल्का फेड गर्नु। अब तपाईँलाई त्यहाँदेखि होइन यो एडजस्ट गर्नु पऱ्यो भने यसरी, अब तपाईँलाई यहीँदेखि गर्नु मन पऱ्यो भने होइन, अथवा यहाँ यो तपाईँले अब सुनेर गर्नु सक्नुहुन्छ। यहाँ देख्नुभयो नि यो बार घटिरहेको देख्नुभयो, यो यहाँ यो बार घटिरहेको देख्नुभयो, त्यसले भोल्युम घटाइरहेको छ कि त्यसको। त्यसरी चाहिँ हामी भोल्युम फेड आउट भयो यो चाहिँ होइन। अब अर्को ठाउँमा जानुभयो भने, यहाँ जानुभयो भने फेड इन भयो अब यो हुन्छ नि है त। अब तपाईँहरूलाई लगभग लगभग यति टुल भइसकेपछि तपाईँहरूले चाहिँ रेकर्ड गरेको पनि केही चाइक चुइक काटेको छ अथवा स्वासु आएको छ भने त्यसलाई चाहिँ तपाईँले काट्नु मिल्यो, फ्याल्नु मिल्यो हुन्छ नि। काट्ने कसरी भनेर मैले तपाईँहरूलाई देखाइदिइहालेँ हुन्छ नि। ग्रिड भने के हो, स्न्याप भने के हो भन्नु भने त स्न्याप भनेको टक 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 ग्रिडमा बस्ने, ग्रिड भनेको चाहिँ त्यहाँ तपाईँलाई अब त्यसले त्यो एउटा त्यहाँ एउटा ग्राफ दिएको क्या त्यो हुन्छ नि। त्यो ग्राफ चाहिँ अब हामीले एडजस्ट गर्नु मिल्ने रहेछ क्वार्टरमा, 16मा, 30 सेकेन्डमा होइन। अनि भोल्युमको कुरा यो भयो। अब एउटा कुरा मैले एकदम डिटेल अझै योभन्दा डिटेल जाँदाखेरि मोस्ट प्रोबब्ली तपाईँहरूले यो अहिले चाहिँदैन होला तपाईँहरूलाई हुन्छ नि बेसिक्समा, त्यही पनि तपाईँहरूलाई मैले देखाइदिइराख्दाखेरि चाहिँ तपाईँहरू क्युरियस हुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ नि यसमा हामीले चाहिँ तपाईँको फेडमा चाहिँ हामीले यसरी यहाँ राइट क्लिक गऱ्यौँ भने चाहिँ कस्तो खालके फेड गर्ने भनेर आउँछ क्या। यस्तो खालके फेड गर्ने कि, यस्तो खालके फेड गर्ने कि, यस्तो खालके फेड गर्ने कि, यस्तो खालके फेड गर्ने कि हुन्छ नि। यो चाहिँ तपाईँको कसरी तपाईँहरू चाहिँ कस्तो खालके तपाईँलाई अब त चाहियो क्या डाइनामिक्स फेडमा हुन्छ नि, त्यस्तो डिटेल धरी छ क्या यहाँ हुन्छ नि। म चाहिँ नर्मली नर्मल फेडै चलाइदिरहेको हुन्छ नि, तर तपाईँहरू प्रिसाइजली अब केही तपाईँहरूलाई केही एउटा अब छुट्टै तरिकाले फेड भएर आएको मनपर्छ कुनै साउन्डमा भने चाहिँ तपाईँहरूले त्यहाँ पनि जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ यही फेडमा गएर जब यस्तो साइन आउँछ, यस्तो साइन होइन, माउसको साइन पनि होइन, जब यस्तो साइन आउँछ राइट क्लिक गर्नुभयो भने त्यहाँ तपाईँको अप्सन आउँछ क्या है। यो चाहिँ आज हामीले रिपरको पार्ट 5मा चाहिँ हामीले रेकर्डेड फाइल एडिट कसरी गर्ने भने तपाईँको ड्रमहरूमा नि काम लाग्ने कुरा हो। कहिले कहिले त्यसलाई काटेर यसो तान्नुपर्ने हुन्छ नि। अनि स्पेसली तपाईँहरू ड्रम रेकर्डिङतिर गइसक्नु भएको हुँदैन अहिले बेसिक्समा हुन्छ नि, त्यो तपाईँहरूले घरमा मोस्ट प्रोबेबली गिटार अनि भोकल रेकर्ड गरिराख्नु भएको हुन्छ। गिटार र भोकलमा चाहिँ नोइज सोइज आएको, च्याइक चुइक आएको हुन्छ नि, खोकेको सास फेरेको आएको हुन्छ नि, गिटारको पिकको नोइजहरू आएको, त्यो चाहिँ तपाईँहरूले यसरी काटेर फ्याल्न सक्नुहुन्छ है त। कसलाई तपाईँहरूलाई आजको कोर्स है, यो मेरो most probably second last course हुनुपर्छ रिपरको बेसिक्सको, अनि त्यसपछि चाहिँ हामी इन्टरमिडिएटमा जान्छौँ है त। तर बेसिक्स चाहिँ अब यस पछाडि चाहिँ म तपाईँहरूलाई एउटा अझै कोर्स गर्छु, अनि त्यस पछाडि चाहिँ एउटा अझै के भन्छ त्यसलाई क्लास गर्छु, अनि त्यस पछाडि चाहिँ तपाईँहरूको रिपरको बेसिक्स सकिन्छ है त। होपफुली यो क्लासले तपाईँलाई हेल्पफुल भयो होला है। तपाईँहरूले केही रेकर्ड गर्नु भएको छ अनि त्यसलाई एडिट गर्नु पर्ने छ भने चाहिँ त्यो एडिट गरेर ट्राई गर्नुहोस् है। अनि यो चलिराखेपछि अनि आउने कुरा हो क्या यो कुराहरू भनेको हुन्छ नि। अनि आज चाहिँ हाम्रो रिपरको 5 भाग हामी यसरी सक्छौँ है त। ल, गुड लर्निङ, बाई।